हेलो साथीहरू, यदि तपाईँहरू Europe country Malta, Portugal, Thailand, Romania, Croatia जहाँको पनि इन्टरभ्यू दिन कसरी दिने भन्ने बारेमा।
Your education?
Plus 2 pass.
Plus 2 pass.
यदि तपाईँ युरोप कन्ट्री जाने सोच बनाउनु भएको छ भनेपछि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सम्पूर्ण जानकारी मैले यो भिडियोमा बताइरहेको छु। जस्तै तपाईँ इन्टरभ्यू दिन जानुभयो भनेपछि सुरुमा भन्नुपर्ने छ गुड मर्निङ सर, छोरा मान्छे भयो भने, र आइमाई मान्छे रहेछ भने गुड मर्निङ म्याम, बिहानकोमा त्यस्तो भन्नुहोला। र दिनको गुड आफ्टरनुन सर, छोरा मान्छे भए सर भन्नुहोला, अरू आइमाई भएपछि म्याम भन्नुहोला। र साँझ पख बेलुकातिर रहेछ भने गुड इभिनिङ सर या गुड इभिनिङ म्याम भन्नुहोला। र भित्र पस्दाखेरि good morning sir, good morning ma'am यस्तै भन्दै पस्नुहोला। Can I come in भन्नुहोला भित्र छिर्ने बेलामा। त्यसले पछि भनिहाल्छ ल यता बस्नुहोला भनेर, please come here, sit down भन्छ। अनि टेल मी your self, आफ्नो बारेमा बताइए भन्छ। हिन्दीमा पनि भन्न सक्छ, अलि हिन्दीमा पनि सोध्न सक्छ, आपका बारेमा बताइए। मैले हिन्दीमा पनि कुनै कुनै हालेको छु, यसमा हेर्नुहोला। अनि तपाईँ भित्र गइसकेपछि yes sit down and tell us about yourself, बस्नुहोस् र आफ्नो बारेमा भन्नुहोस् भन्छ। And tell me about yourself पनि भन्न सक्छ तपाईँलाई। अब आफ्नो बारेमा तपाईँले के भन्ने हो, तपाईँको एक्सपिरियन्स के के छ, तपाईँलाई के थाहा छ, त्यही अनुसार तपाईँले मैले यति साल काम गरेको थिएँ, जस्तै दुबई, कतर, साउदी या रोमानिया कुनै पनि देशमा काम गरेको एक्सपिरियन्स, मैले यो यो जग्गा काम गरेको भनेर तपाईँले भन्नुपर्ने, चाहे इन्डिया होस् या नेपाल होस् या सेल्स मार्केट जहाँ पनि।
Hello, good morning.
Morning, sir. My name is Vinita Pathak Timalsina.
What's your name? Binita Pathak.
जस्तै इन्टरभ्यू लिँदाखेरि आफ्नो बारेमा बताइए भनेको छ, बताउनुहोस् भनेको छ। त्यही भएर आइएम तपाईँको नाम लेख्नु होला। मैले Amir Khan, I am from Nepal, I have complete my bachelor degree in computer science from यस्तै यस्तै। अब तपाईँले के को अनुभव छ, के को एक्सपिरियन्स छ, तपाईँले उसलाई भन्नुपर्ने छ। अब के के जान्नुभएको छ तपाईँहरूले त्यो इन्टरभ्यू दिने मान्छेलाई तपाईँले भन्नुपर्ने छ। यदि इन्टरभ्यू फेल हुनसक्छ, राम्रोसँग भन्नुपर्ने तपाईँहरूले। अनि आपकी उम्र कितनी है अभी, तपाईँको उमेर कति भयो अहिले। How old are you now, तपाईँले सिधै भन्न सक्नुहुन्छ एकदम सहिलोसँग, I am just
Are you married?
Yes, I'm married.
Do you have children?
I have one child.
I am 25 years भन्न सक्नुहुन्छ। अनि your marriage भनेर सोध्यो भने बिहा भएको छ भनेपछि are you married भनेर चाहिँ तपाईँको बिहा भयो भनेर सोध्छ। बिहा भएको छैन भनेपछि not I am not marriage भन्नु पऱ्यो। बिहा भएको छ भनेपछि यस I am marriage भन्नु पऱ्यो। यहाँ आपकी उम्र कितनी है अभी, तपाईँको उमेर कति भइसक्यो हो। How old are you, I am just 25 years old भनेर भन्नु होला। आपका पढाइ कितना है, कतिसम्म पढेको हो। How much is your qualification, यसरी पनि सोध्न सक्छ। तपाईँले अब I am 10 pass, I am 12 pass यस्तै पनि भन्न सक्नुहुन्छ। अब काम कहीँ गरेको भए त्यहाँ सेलेरी कति पाउँथिस् भनेर सोध्न सक्छ। गरेको भए काम गरेको भन्नु पऱ्यो, यदि गरेको छैन भने गरेको छैन भन्नु तपाईँले काम। जसरी पनि घुमाइ घुमाइ तपाईँलाई 15-20 तपाईँलाई घुमाइ घुमाइ 15-20 एन्सर क्वेसन सोध्छ, 15-20वटा तपाईँले दिनुपर्नेछ। मैले यहाँ सब सम्पूर्ण जानकारी यसैमा हालेको छु। आपको इङ्ग्लिस मालुम है, you know English, तपाईँलाई थाहा छ भने I know English completely, I know भनेको मलाई थाहा छ, मलाई इङ्ग्लिस थाहा छ भन्नु होला। तपाईँलाई थाहा छ भनेपछि, थाहा छैन भनेपछि I don't know understand, I don't know English भन्न पनि तपाईँले सक्नुहुन्छ। र इङ्ग्लिस नजानेको भए कसरी इन्टरभ्यू दिनुहुन्छ तपाईँले? इङ्ग्लिस त अनिवार्य जानेकै हुनुपर्छ, नभए नि सिक्नुपर्ने हुन्छ तपाईँले इङ्ग्लिस। यदि अलिअलि थाहा छ भनेपछि नेपालीमा पनि मैले लेखेको छु, I know a little bit भन्नु होला।
May I come in, sir? Yes, come in.
यो पनि त्यही हो, इङ्ग्लिस कम्प्लिटली now. यस्तै यस्तै सोध्न सक्छ। तपाईँले एकदम राम्रोसँग इन्टरभ्यू दिनुपर्ने हुन्छ। तपाईँले यदि भन्न जान्नुहुन्न, कुनै मिस्टेक भयो भने तपाईँलाई त्यहाँ रिजेक्ट गरिदिन्छ। इन्टरभ्यू एकदम राम्रोसँग दिनुपर्ने हुन्छ तपाईँले युरोप कन्ट्रीको लागि। तपाईँले जस्तै यसलाई इङ्ग्लिसमा भन्नुपर्ने हुन्छ, मेरो नाम रामु शर्मा, म 20 वर्षको हुँ, म काठमाडौँमा बस्छु, मेरो परिवारमा 5 जना, मेरो अनुभवमा ग्राहक निर्माण र कम्पनीमा
Your education?
Plus 2 pass.
Plus 2 pass.
यस्तै यस्तै सोधिराखेको हुन्छ। तपाईँलाई घुमाइ घुमाइ तपाईँले कण्ठ गर्नुपर्ने हुन्छ सबै। सम्पूर्ण जानकारी मैले तपाईँलाई यही भिडियोमा दिएको छु। I know a little, मुझे थोडा थोडा मालुम है। हिन्दी पनि सिक्नु होला तपाईँहरूले, यदि हिन्दी थाहा छैन भनेपछि हिन्दीमा नि सक्न सक्छ।
Mrs. Binita, do you have any working experience?
Yes, I know a cleaner. Yes, I work at cleaner in Dubai. पहिला कहीँ काम गरेको थिइस् भनेर सोधियो भने तपाईँले मैले गरेको थिएँ भनेर यस्तै गरेर भन्नुपर्छ। And before then I use to do household. पहिला कहाँ काम गरेको भन्छ। When did you work before? पहिला कहाँ काम गरेको? I have not working in any country till now. मैले अहिलेसम्म कुनै काम गरेको छैन। यदि काम गरेको छैन भनेपछि तपाईँले यही भन्नुपर्छ। अनि गरेको छ भनेपछि त्यहाँ सेलरी कति हो भनेर सोध्छ। How much salary did you get there? तपाईँले काम गरेको थिएँ भनेपछि सेलरी सबै डिटेल कम्पनी सबै सोध्छ, त्यसको तपाईँले एन्सर दिनुपर्छ। My salary was Rs 40,000 per month. तपाईँ यस्तै भन्नुहुन्छ, मेरो सेलरी 40,000 महिनाका था। यो नम्बर चाहिँ मैले त्यत्तिकै लेखेको 12। आपने काम क्यों छोड दिया?
8 years. Are you married?
Yes, I'm married.
Do you have children?
I'm married.
Do you have children?
I have one children.
One son or daughter?
Daughter.
Daughter. Okay, good. Is working there in Romania?
No, sir.
No one is there. Have you got COVID?
एन्सर क्वेसन इन्टरभ्यूको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। म यस्ता यस्तै भिडियो अनिवार्य लिएर आउनेछु।